ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ स्व-स्थित स्वस्थ, self established, self balance and healthy. 1. शरीर जति चल्यो त्यति स्वस्थ, स्व-स्थित स्वस्थ शरीर। आध्यात्मिक अर्थ शरीर प्रकृतिको नियममा बाँधिएको छ। गति भनेको प्राणको प्रवाह हो। सूत्र शरीर भनेको गति प्लस सन्तुलन। उदाहरणको लागि योग, सूर्य नमस्कार, हिँडडुल गर्ने भनेको रोग कम गर्नु हो। लामो समयसम्म निष्क्रिय रहनु भनेको रक्त, श्वास, पाचनमा अवरुद्ध हुनु हो। पूर्व र पश्चिम दुवैले स्वीकारेको सत्य यही हो। 2. मन जति चल्यो त्यति अस्वस्थ। अस्थिर मन भनेको दुःखको जड हो। आध्यात्मिक अर्थमा मन चलायमान हुनु भनेको विचार, इच्छा, डर, तुलना, भविष्य, भूतको दौड हो। गीता 6 अध्याय 34 श्लोकमा भनिएको छ, अर्जुनले चञ्चल हि मन कृष्ण प्रमाथि बलवृद्धम तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम। अर्थ, हे कृष्ण, मन अत्यन्त चञ्चल, उथलपुथल गर्ने, बलियो र जिद्दी छ। यसलाई नियन्त्रण गर्नु मलाई हावालाई नियन्त्रण गर्नु जत्तिकै कठिन लाग्छ भनेर गीतामा भनिएको छ। उदाहरणको लागि अत्यधिक सोच भनेको तनाव, निरन्तर योजना भनेको निन्द्राको समस्या, सोसल मिडियामा स्क्रोल गरिरहनु भनेको बेचैनी। मनलाई गति होइन, स्थिरता चाहिन्छ। तेस्रो, मन बाह्यमुखी भयो, पश्चिमी वेस्ट अवधारणा, West concept, information driven mind. मुख्य विशेषता ज्ञान भनेको सूचना हो, सत्य भनेको तथ्य हो, सफलता भनेको बाहिरी उपलब्धि हो। सूत्र मन भनेको सूचना सङ्कलन यन्त्र। उदाहरणको लागि डिग्री धेरै भए शान्ति कम हुन्छ। गुगलमा सबै उत्तर छ, मनमा शून्यता छ। डेटा छ, ध्यान छैन। सूचना बढ्दै जाँदा मन झन अशान्त हुन्छ। मन अन्तर्मुखी भए पूर्वीय इस्ट अवधारणा, East concept, awareness driven being. मुख्य विशेषता ज्ञान भनेको अनुभव हो, सत्य भनेको अनुभूति हो, शान्ति भनेको आत्मसाक्षात्कार हो। सूत्र मन भनेको अवरोध, आत्मा भनेको साक्षी। उदाहरणको लागि मौन साधु तर गहिरो शान्ति हुन्छ। ध्यान भनेको विचार घट्छ। ध्यानमा बस्दाखेरि उत्तर बाहिर होइन, भित्र भेटिन्छ। यहाँ सूचना होइन, चेतना महत्त्वपूर्ण छ। 5. आत्मा भनेको सूचनाको भण्डार। पूर्वीय व्याख्या अनुसार आध्यात्मिक अर्थ आत्मा कुनै डेटा स्टोरेज होइन। आत्मा भनेको सबै ज्ञानको मूल स्रोत हो। उपनिषदको भाव एन सर्वम विदितम भवति, आत्मालाई चिनेपछि सबै चिन्न सकिन्छ। उदाहरणको लागि अन्तर्ज्ञान, अकस्मात सही निर्णय, शब्द बिनाको बोध, यी उदाहरणहरू। 6. सूचनाविहीन हुनु यो वास्तविक अर्थ इस्टमा अज्ञान होइन, अनावश्यक सूचनाबाट मुक्त हुनु हो। सूत्र कम सूचना भनेको बढी शान्ति, कम सोच गर्नु भनेको बढी बोध। उदाहरणको लागि ध्यानमा विचार शून्य हुन्छ, मौनमा गहिरो स्पष्ट हुन्छ, केही नसोचेको अवस्थामा समाधान देखिनु। सम्पूर्ण सार शरीर चल्न चाहन्छ, मन शान्त हुन चाहन्छ, आत्मा साक्षी बन्न चाहन्छ। छोटो आध्यात्मिक सूत्र स्वास्थ्य भनेको शरीरको गति, शान्ति भनेको मनको स्थिरता, बोध भनेको आत्माको जागरण। मूल स्वास्थ्य गणितीय सूत्र स्वास्थ्य हेल्थ बराबर गति इन्टु सन्तुलन माइनस अति कर्म माइनस संयम। गति भने हिँडडुल गर्नु, व्यायाम गर्नु, योग गर्नु होइन। सन्तुलन भनेको आहार, निन्द्रा, काम, आराम मिलाउनु। अति भनेको अत्यधिक खानु, बस्नु, तनावमा बस्नु। संयम भनेको मात्रा मिलाउनु, समय मिलाउनु, अनुशासनमा बस्नु। शरीर भनेको चलायमान प्रणाली हो। सूत्र रोग, निष्क्रियता, समय। उदाहरणको लागि दिनमा 30 मिनट हिँड्ने भनेको सुगर, प्रेसर घट्ने हो। 8 घन्टा कुर्सीमा बस्ने भनेको ढाड, घुँडा, पेटको समस्या ल्याउनु हो। जति शरीर चलाएन त्यति रोग जम्मा हुन्छ। आहारको गणित सूत्र ऊर्जा भनेको प्राकृतिक खाना माइनस प्रशोधित खाना इन्टु पाचन शक्ति। उदाहरणको लागि दाल, भात, सागले स्थिर ऊर्जा दिन्छ। चाउचाउ, चिप्स, जङ्क फुडहरूले क्षणिक स्वाद दिन्छ, दीर्घकालीन रोग दिन्छ। निन्द्राको सूत्र स्वास्थ्य भनेको निन्द्रा इन्टु नियमितता। उदाहरणको लागि 10 to 4 बजे, 10 बजे सुत्ने, 4 बजे उठ्ने। गहिरो निन्द्राले हर्मोन सन्तुलन गर्छ।
मोबाइलसँग सुत्नेले थकान हुन्छ, मोटोपन बढ्छ। 5, मन शरीर सम्बन्ध सूत्र। शरीर रोग भनेको नसोचेको दुःख हो। मनको रोग भनेको धेरै सोचेको दुःख वा शरीर स्वस्थ भनेको कम तनाव प्लस नियमित श्वास प्रश्वास मिलाउनु। उदाहरणको लागि दीर्घ तनाव भनेको ग्यास प्रेसर, गहिरो श्वास भनेको स्नायुलाई शान्त बनाउनु। यौगिक स्वास्थ्य सूत्र पूर्वीय। स्वास्थ्य भनेको प्राण प्रवाह माइनस अवरोध। उदाहरणको लागि प्राणायाम भनेको रक्त मिलाउनु, अक्सिजनको प्रवाह गर्नु। जकडिएको जीवनशैली भनेको अवरोध हुनु, रोग हुनु। 7, दैनिक 5 मिनट स्वास्थ्य गणित। 5 मिनट इन्टु 3 काम भनेको 80% स्वस्थ हुन्छ। समय 2 मिनट गहिरो श्वास लिने, 2 मिनट शरीर तन्काउने, 1 मिनट मौन कृतज्ञता रहने। उदाहरणको अन्तिम सार सूत्र। स्वस्थ शरीर भनेको नियमित गति प्लस शुद्ध आहार प्लस गहिरो निन्द्रा माइनस आलस्य प्लस अतिकर्म प्लस तनाव। यो मेरो खोज्दैन हो, यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक सेयर गर्नुहोस् र सब्सक्राइब गर्नु नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।